जापानले आफ्नो सैन्य बजेटमा भारी वृद्धि गरेको छ। यसका लागि जापानको रक्षा मन्त्रालयले आर्थिक वर्ष 2025 मा हालसम्मकै सबैभन्दा ठूलो करिब 58 अर्ब डलर बजेटको व्यवस्था गरेको छ। यसमार्फत जापानले सन् 2025 सम्ममा रक्षा श्वेतपत्र र रक्षा निर्माण कार्यक्रममा उल्लेखित योजनाहरू कार्यान्वयन गर्ने प्रयास गर्नेछ। यो बजेटले जापानलाई आफ्नो र इन्डो प्यासिफिकमा आफ्ना नजिकका सहयोगीहरूलाई बचाउन अझ राम्रोसँग तयार पार्नेछ। सैन्य बजेटमा यो अनुमानित वृद्धिसँगै जापानले सन् 2027 सम्ममा कुल गार्हस्थ उत्पादन जीडीपीको 2% खर्च गर्ने लक्ष्यमा पुग्ने प्रयास गर्नेछ। तर यो बजेटका लागि मन्त्रिपरिषदबाट बजेट अनुमोदन आवश्यक छ। जापानको सैन्य बजेट हाल जीडीपीको 1.4% छ। जापानको जीडीपी वृद्धि दर लगभग 1% भएको हुनाले अमेरिकाले नेटो र एसियाली सहयोगीहरूका लागि तोकेको लक्ष्य पूरा गर्न आगामी 3 वर्षमा बजेट विनियोजनमा ठूलो वृद्धि आवश्यक पर्नेछ। जापानको रक्षा मन्त्रालयको श्वेतपत्रमा चीन, रुस र उत्तर कोरियालाई देशका लागि खतरा रहेको उल्लेख गरिएको छ। चीन, रुस र उत्तर कोरिया रुस बीचको गठबन्धनलाई पनि जापानका लागि खतरा मानिएको छ। आफ्नो पछिल्लो अमेरिका भ्रमणका क्रममा निवर्तमान प्रधानमन्त्री किसिदाले अमेरिकी कंग्रेसलाई जापानले अब क्षेत्रीय साझेदार मात्र नभई अमेरिकाको सहयोगीका रूपमा विश्वव्यापी जिम्मेवारी पनि लिने बताएका थिए। यसको मतलब युक्रेन र ताइवानमा जापानले अमेरिकी उद्देश्यहरूलाई समर्थन गर्नेछ। सैन्य बजेटमा यो अतिरिक्त खर्चले जापानी आत्मरक्षा बलहरूलाई थप सक्रिय रणनीति अपनाउने बलमा रूपान्तरण गर्नेछ। यस अन्तर्गत जापानी सेनाले आफ्नो सुरक्षाका लागि आक्रामक कारवाही गर्न हिचकिचाउने छैन। थप बजेटको ठूलो हिस्सा अमेरिकाबाट हतियार खरिदमा पनि खर्च हुनेछ। यसमा युद्धपोत र पनडुब्बीबाट प्रहार गर्न सकिने 500 टोमाहक मिसाइलहरू पनि समावेश छन्। यसले जापानी नौसेनाको शक्तिमा ठूलो वृद्धि गर्नेछ। जापान पनि ड्रोन युद्धको बढ्दो प्रभावकारिताबाट प्रभावित छ। यसका लागि जापानले अमेरिकाबाट MQ-9 reaper drone किन्ने सोचमा छ। यी बाहेक एजिस क्लास डिस्ट्रोयर युद्धपोत, उन्नत गस्ती विमान, पनडुब्बी र बलियो तटरक्षक जस्ता विकल्पहरू पनि विचाराधीन छन्। जापानी नौसेनाको सबैभन्दा ठूलो जहाज हेलिकप्टर वाहक इजुमो र कागा अब विमान वाहकमा परिणत हुँदैछ। यी वाहकहरूले अब धेरै संख्यामा अमेरिकी F-35 लडाकु विमान र थप एन्टी सबमरिन हेलिकप्टरहरू बोक्नेछन्।